ढोरपाटन पुग्ने सडकको दुरावस्थाका कारण पर्यटकले सास्ती खेप्नु परेको छ। राष्ट्रिय प्राथमिकताको आयोजनाका रूपमा रहेको सालझण्डी ढोरपाटन सडक ट्र्याक खुलेको एक दशक बितिसक्दा पनि स्तरोन्नति हुन नसक्दा पर्यटक र स्थानीयले सास्ती खेप्नु परेको हो। ढोरपाटनको प्रवेशद्वार बुर्तिवाङदेखि बोबाङसम्म सडक राम्रै भए पनि त्यसभन्दा माथि निकै अप्ठ्यारो छ। साँगुरो सडक, खाल्डाखुल्डी र हिलाम्य हुँदा पर्यटकका सवारी साधन ढोरपाटन पुग्न हम्मे हम्मे हुने गरेको छ। यसबेला अधिकांश पर्यटक मोटरसाइकल र जीपमा यात्रा गर्ने गर्दछन्। पर्यटकले प्रयोग गर्ने सवारी साधन बीच बाटोमै बिग्रिने हुँदा उनीहरू समेत अल्पत्र पर्ने गरेका छन्। वर्षाले सडकमा लेदो सहितको हिलो र ढुङ्गा थुपारेको हुँदा यात्रा गर्न निकै कठिन भएको छ। तराई र पहाडलाई जोड्ने गरी रूपन्देहीको सालझण्डीदेखि अर्घाखाँची हुँदै ढोरपाटन जोडेको छ। सडकको दुरावस्था हुँदा पर्यटकसँगै ढोरपाटनका स्थानीयले समेत सहज रूपमा यात्रा गर्न पाएका छैनन्। सडक निकै साँगुरो र हिलाम्य हुँदा वस्तुभाउ र मान्छेलाई लेख बेसी गर्न सकस पर्ने गरेको छ।
यो बुर्तिवाङदेखि ढोरपाटनको सडक एकदमै यो 32 किलोमिटर एकदमै जीर्ण अवस्थामा छ। यो ठेकेदारहरूले ठेक्का सम्झौता गरिसक्नु भएको छ र उहाँहरूले समयमा काम नगरेको कारणले गर्दाखेरि स्थानीय जनता र बाहिरबाट ढोरपाटन घुम्न आउने पर्यटकहरूले साह्रै सास्ती खेप्नु परेको छ। यसको अवस्थामा स्थानीय र ढोरपाटन नगरपालिका जनप्रतिनिधिले पनि धेरै गाली खानु परेको छ। तर विडम्बना के छ भने नगरपालिकाले यसलाई खर्च गर्ने मिल्दैन, डुप्लिकेसन हुन्छ र हामीले अन्य शीर्षकबाट मिलाएर भए पनि यसलाई सफाइ गर्ने, खाल्डाखुल्डी पुर्ने काम, नाली काट्ने काम भइरहेको छ र ठेकेदारले पनि गरिरहेको छ। र अघिल्लो वर्ष यो 3 वर्षसम्म ठेकेदारले काम नगरेको अवस्थाले यो बाटोको जीर्ण अवस्था, साह्रै जीर्ण अवस्था छ। हामीले ठेकेदारहरू र सम्बन्धित कार्यालयहरूमा पनि ध्यान आकर्षण गराइसकेका छौँ र उहाँहरूले गर्छु भन्नुहुन्छ र समयमा काम नगरेको कारणले यो साह्रै सास्ती खेप्नु परेको छ। मलाई लाग्छ अब केही समयमा यो बाटो राम्रै यस्तो स्तरोन्नति हुन्छ होला।
विक्रम सम्वत 2071 सालमा बागलुङ खण्डमा यस सडकको ट्र्याक खुलेको थियो। गङ्गरेदेखि ढोरपाटनसम्म 61 किलोमिटर सडक पर्छ। सालझण्डीदेखि ढोरपाटनसम्म 197 किलोमिटर रहेको छ। विक्रम सम्वत 2077 भदौ 17 गते राति आएको भीषण बाढीले विभिन्न स्थानमा सडक बगाएको थियो। बडीगाड गाउँपालिका 10 गङ्गरे, निसीखोला गाउँपालिका 7 राजकोट, वडा नम्बर 1 देवीस्थान हुँदै ढोरपाटन जोडिएको सडक स्तरोन्नतिका लागि 4 वर्ष अगाडि कार्तिकमा ठेक्का सम्झौता भएको थियो।
लीलाकान्त कणेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
ढोरपाटन पुग्ने सडकको दुरावस्थाका कारण पर्यटकले सास्ती खेप्नु परेको छ। राष्ट्रिय प्राथमिकताको आयोजनाका रूपमा रहेको सालझण्डी ढोरपाटन सडक ट्र्याक खुलेको एक दशक बितिसक्दा पनि स्तरोन्नति हुन नसक्दा पर्यटक र स्थानीयले सास्ती खेप्नु परेको हो। ढोरपाटनको प्रवेशद्वार बुर्तिवाङदेखि बोबाङसम्म सडक राम्रै भए पनि त्यसभन्दा माथि निकै अप्ठ्यारो छ। साँगुरो सडक, खाल्डाखुल्डी र हिलाम्य हुँदा पर्यटकका सवारी साधन ढोरपाटन पुग्न हम्मे हम्मे हुने गरेको छ। यसबेला अधिकांश पर्यटक मोटरसाइकल र जीपमा यात्रा गर्ने गर्दछन्। पर्यटकले प्रयोग गर्ने सवारी साधन बीच बाटोमै बिग्रिने हुँदा उनीहरू समेत अल्पत्र पर्ने गरेका छन्। वर्षाले सडकमा लेदो सहितको हिलो र ढुङ्गा थुपारेको हुँदा यात्रा गर्न निकै कठिन भएको छ। तराई र पहाडलाई जोड्ने गरी रूपन्देहीको सालझण्डीदेखि अर्घाखाँची हुँदै ढोरपाटन जोडेको छ। सडकको दुरावस्था हुँदा पर्यटकसँगै ढोरपाटनका स्थानीयले समेत सहज रूपमा यात्रा गर्न पाएका छैनन्। सडक निकै साँगुरो र हिलाम्य हुँदा वस्तुभाउ र मान्छेलाई लेख बेसी गर्न सकस पर्ने गरेको छ।
यो बुर्तिवाङदेखि ढोरपाटनको सडक एकदमै यो 32 किलोमिटर एकदमै जीर्ण अवस्थामा छ। यो ठेकेदारहरूले ठेक्का सम्झौता गरिसक्नु भएको छ र उहाँहरूले समयमा काम नगरेको कारणले गर्दाखेरि स्थानीय जनता र बाहिरबाट ढोरपाटन घुम्न आउने पर्यटकहरूले साह्रै सास्ती खेप्नु परेको छ। यसको अवस्थामा स्थानीय र ढोरपाटन नगरपालिका जनप्रतिनिधिले पनि धेरै गाली खानु परेको छ। तर विडम्बना के छ भने नगरपालिकाले यसलाई खर्च गर्ने मिल्दैन, डुप्लिकेसन हुन्छ र हामीले अन्य शीर्षकबाट मिलाएर भए पनि यसलाई सफाइ गर्ने, खाल्डाखुल्डी पुर्ने काम, नाली काट्ने काम भइरहेको छ।
र ठेकेदारले पनि गरिरहेको छ। र अघिल्लो वर्ष यो 3 वर्षसम्म ठेकेदारले काम नगरेको अवस्थाले यो बाटोको जीर्ण अवस्था, साह्रै जीर्ण अवस्था छ। हामीले ठेकेदारहरू र सम्बन्धित कार्यालयहरूमा पनि ध्यान आकर्षण गराइसकेका छौँ र उहाँहरूले गर्छु भन्नुहुन्छ र समयमा काम नगरेको कारणले यो साह्रै सास्ती खेप्नु परेको छ। मलाई लाग्छ अब केही समयमा यो बाटो राम्रै यस्तो स्तरोन्नति हुन्छ होला।
विक्रम सम्वत 2071 सालमा बागलुङ खण्डमा यस सडकको ट्र्याक खुलेको थियो। गङ्गरेदेखि ढोरपाटनसम्म 61 किलोमिटर सडक पर्छ। सालझण्डीदेखि ढोरपाटनसम्म 197 किलोमिटर रहेको छ। विक्रम सम्वत 2077 भदौ 17 गते राति आएको भीषण बाढीले विभिन्न स्थानमा सडक बगाएको थियो। बडीगाड गाउँपालिका 10 गङ्गरे, निसीखोला गाउँपालिका 7 राजकोट, वडा नम्बर 1 देवीस्थान हुँदै ढोरपाटन जोडिएको सडक स्तरोन्नतिका लागि 4 वर्ष अगाडि कार्तिकमा ठेक्का सम्झौता भएको थियो।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।